यो प्रणाली हामीले लडेर ल्याएका हौँ, रक्षा गर्नुपर्छ। यो संविधान हामीले ल्याएका हौँ, यसमा अलिकति अद्यावधि गर्नुपर्छ, संशोधन गर्नुपर्छ, समयानुकूल बनाउनुपर्छ भने, र त्यो पर्छ पनि, किनभने चरम दबावका परिस्थितिमा, असामान्य स्थितिमा हामीले संविधान जारी गरेका थियौँ। संविधान अपरिवर्तनीय, असंशोधनीय कुनै दस्तावेज होइन। यो गतिशील दस्तावेज हो। यो देशको आवश्यकता, जनताको चाहना र विकासको परिवर्तनका निम्तिको, अग्रगामी परिवर्तनका निम्तिको, बेटरमेन्ट निम्तिको यो एउटा साधन हो। यसले त्यस साधनको रूपमा काम गर्छ। संविधान साध्य होइन। देश, जनता, तिनको उन्नति, प्रगति, तिनको समृद्धि, तिनको सुख साध्य हो। यो अरू चिज साधन हुन्। त्यसकारण यस्ता साधनहरूलाई हामीले नबिगारिकन सावधानी साथ प्रयोग गर्नुपर्छ। तरकारी नकाटी हुँदैन। चुलेसीसँग खेलवाड गरियो भने चुलेसीले आफ्नै हात पनि काटिदिन्छ। त्यसकारण यस्ता चिजहरू, साधनहरू चलाउँदा जहिले पनि सावधानी अपनाउनु वाञ्छनीय हुन्छ। यो कुरा संवादबाट, सहमति कायम गर्ने संवादबाट हो। असमझदारीहरू हटाउने, कम गर्ने र हटाउने संवादबाट हो। सहमति कायम गर्ने संवादबाट हो। यो आवश्यकता हो भनेर बोध गर्ने सहमतिबाट हो। साझा बोध हुनु पर्यो नि, साझा अनुभूति हुनु पर्यो नि। त्यो अनुभूतिलाई साझा अनुभवको रूपमा विकास गर्ने, साझा सहमतिको रूपमा विकास गर्न संवाद चाहिन्छ। र यहाँले भनेको एकदम ठिक हो। संवाद फेरि पनि आवश्यक हुन्छ, फेरि पनि संवाद अगाडि बढ्नुपर्छ। सहमति आधारभूत रूपमा सबै कुरामा सहमति हुन्छ भन्ने होइन। हामीले पक्ष प्रतिपक्षको स्वस्थ प्रतिस्पर्धाको दलीय प्रणाली त रोजेर ल्याएका हौँ नि। त त्यसो भएर यस प्रणालीलाई हामीले अस्वीकार गर्ने होइन, तर सहमति त स्वीकार्न सकिन्छ। र प्रतिस्पर्धा पनि कति बेला, 7 सालको आन्दोलनमा हामी प्रतिस्पर्धा गरिराखेका थिएनौँ त। राणाका विरुद्ध एकजुट भएर लागेका थियौँ पोलिटिकल पार्टीहरू। राणा त पोलिटिकल पार्टी होइन नि, निरङ्कुश शासक मात्रै हो। हामी पोलिटिकल पार्टीहरू त मिलेर काम गर्न खोजेकै थियौँ। आफ्ना आफ्ना मोर्चाबाट हामी लड्यौँ। 7 सालमा पनि त्यही भयो। 36 सालमा आफ्ना आफ्ना मोर्चाबाट लड्यौँ। 46 सालमा हामी मिलेरै लड्यौँ। संविधान बनाउँदा मिलेर लड्यौँ। यो ज्ञानेन्द्र शाहको प्रतिगमनका विरुद्ध हामी मिलेरै लड्यौँ। समय समयमा राष्ट्र अप्ठ्यारोमा पर्दा, यहाँले भने जस्तै अप्ठ्यारोमा छ भने त्यस्तो अवस्थामा साझा प्रयासबाट त्यो अप्ठ्यारोलाई सहजतामा परिणत गर्नुपर्छ, त्यसको समाधान गर्नुपर्छ। त्यो जायज कुरा हो।